दर्शक महानुभावहरू नमस्कार, यो हो न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ, कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। प्रधानमन्त्री र सञ्चार मन्त्रीसँग भेटवार्तापछि बालुवाटारमा भएको भेटवार्तापछि रविको यस्तो प्रक्रिया र रवि लामिछानेको अध्यक्षतामा रासपा केन्द्रीय समितिको बैठक सुरु। ओली लक्षित रविको टिप्पणी, पार्टी चुनाव जितेर देखाए भइगयो, मसँग कम्पिटिसन गर्नु पर्दैन। प्रधानमन्त्री कार्की र लामिछाने बीच एकल एकल भेटवार्ता भएको खुलासा, यस्तो भएको थियो कुराकानी। बयान दिन्न गोली ठोक्ने भए ठोक, आजीवन जेल हाल्ने भए हाल, ओलीको भनाई। रक्षा बमको सुधन र मिराजलाई किन दिहिन्त यस्तो खालको चेतावनी। प्रधानमन्त्रीको आह्वानमा निर्वाचनबारे सिंहदरबारमा छलफल जारी। जेनजी घाइतेहरू भन्छन् सरकारले निराश बनायो, हामीलाई केही पनि भएन। जनमत र जनता समाजवादी पार्टीका पूर्व सांसदहरूले पनि गरे प्रतिनिधि सभा पुनर्स्थापनाको पक्षमा हस्ताक्षर। सिद्धबाबा सुरुङ समयमै सक्न कुलमान घिसिङको ताकेता। आँखाभरि आँसु बगाउँदै गगनले भने अब त्यस्तो दिन कहिले नआओस्। विदेशबाट न अन्तर जिल्ला मतदानको व्यवस्था गर्न चारवटा ऐन संशोधन गरिँदै विराटनगरका क्यासिनोमा प्रहरीले अपरेसन गर्यो। प्रबन्ध निर्देशक सहित व्यवस्थापकहरूलाई 20 जना नेपाली पक्राउ परेको खुलासा। अन्तरिम सरकारलाई निर्वाचनका कानुन संशोधन गर्ने म्यान्डेट छैन देव गुरुङ। नवयुवालाई नेतृत्व र प्रतिनिधित्वको अग्रपंक्तिमा ल्याउन हरिबोल गजुरेलको आह्वान। संविधानको अक्षर र मर्म दुवैले पालना गरौं नेपाली सेनाको भनाई। मिराज ढुङ्गाना नेतृत्वको प्रदर्शनमा प्रहरी हस्तक्षेप, निकोलस भूषाल सहित 5 जना नियन्त्रणमा। सर्वोच्चलाई कानुन व्यवसायीहरूको आग्रह, प्रतिनिधि सभा पुनर्स्थापना सम्बन्धी मुद्दा छिटो टुङ्गाइयोस् र त्यसको छिनोफानो गरियोस्। विपद पूर्व तयारीमा लाग्न गृहमन्त्री अर्यालको भनाई। जसरी पनि काम गर्नुपर्ने, देशमा घाँस बाँस कपास शिक्षा स्वास्थ्यको रोजगार गर्नुपर्ने रवि लामिछानेको भनाई। माइती घरबाट पक्राउ परेका 5 जनामा 2 जना रिहा, 3 जना जेलमै। सरकारले दलसँग माग्यो विदेशमा रहेका नेपालीको मत अधिकारदेखि नो नटको व्यवस्थासम्मको सुझाव। सर्वपक्षीय सरकारको माग गर्दै काठमाडौँमा अहिले पनि प्रदर्शन जारी। यी र यस्तै निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका थियौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। सुरु गरौँ पहिलो र विशेष खबर। दर्शक महानुभावहरू, भ्याली बाहिर जान्छु, सरकारलाई सोधिराख्न पर्दैन, ओलीको टिप्पणी। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफू जाँचबुझ आयोगमा बयान दिन नजाने बताएका छन्। हिमालयन टेलिभिजनको कार्यक्रममा एक प्रश्नको अन्तर्वार्ताको क्रममा ओलीले आफूले यसअघि नै पटक पटक बयान दिन जान्न भनेको कुरा आफूमा रहेको समेत अडान रहेको बताएका छन्। प्रधानमन्त्री र आयोगका अध्यक्षले पहिले निष्कर्ष निकालेर सूचनाका कारण बनाएको औपचारिक औचित्य नहुने बताएका छन्। आयोगले छानबिन गर्छ, नतिजा के आउँछ त्यो प्रकाशित गर्दैन। उनले भने पहिले निष्कर्ष सुनाएर आउनु भएको व्यक्ति हो, मेरो नाम नै लिएर फलानालाई यसो गर्नुपर्छ भनेर अहिलेका प्रधानमन्त्री र आयोगका अध्यक्षले बोल्नु भएको थियो। जब उहाँ निष्कर्ष सुनाइसक्नु भएको छ भने मैले किन बयान दिने, के विश्वासले दिने, जाँच बिनै किन रिजल्ट निकाल्ने, म जाँदै जाँदैन। बयान दिएन भनेर ओली ठान्न पर्दैन, ओलीको चुनौती हो। म सबैलाई चुनौती, सरकारलाई चुनौती दिन चाहन्छु, मैले बयान दिँदैन, केपी शर्मा ओलीको भनाई। बयान दिन मानेन भने गोली ठोक्ने भए ठोक्नुस्, यत्रो कसुर गर्ने बयान दिन नमान्ने, नतिजा आइसक्यो जाँच दिन नमान्ने, यत्रो कसुर गर्नेलाई त हान्दिने हो गोली, उहाँहरूसँग छ बन्दुक, के साना तिना कुरा गरिराखेको, बयान नगरे बापत मलाई हानिदिनुस्, आजीवन मलाई जेल थुनिदिनुस्, मलाई गोली हानिदिनुस्। तर उनी भन्छन् म जाँचबुझ आयोगमा मैले कदापि आफ्नो बाचाहरू गरेको छु, त्यसलाई पुरा गर्नेछु, म जाँचबुझ आयोगमा बयान दिन जाँदैन। घर आउनुभयो भने सम्मानका साथ स्वागत गर्छु, चियापान खुवाउँछु र राख्छु। ओलीले आवश्यक परेको अवस्थामा आफू उपत्यका बाहिर जाने समेत बताएका छन्। म बाहिर जान पर्दा जान्छु, भ्याली बाहिर जान्छु, त्यति बेला जानुपर्छ जान्छु। मेरो संविधान र मेरो संवैधानिक अधिकारको प्रयोग गर्न असंवैधानिक सरकारसँग सोध्नुपर्ने मैले कुनै पनि काम छैन। निर्वाचन म काभ्रेबाट लड्छु, म लड्छु, रामेछापबाट लड्छु, पर्वतबाट लड्छु, आफ्नै निर्वाचन क्षेत्रबाट लड्छु, त्यहाँ।
जान नपाउने, निर्वाचनमा how how गर्ने, फेरि जान नपाउने भन्ने हुँदैन। यो केपी शर्मा ओली हो। केपी शर्मा ओलीले जे भन्छ त्यही हुन्छ। म बयान दिन जाँदैन, गोली ठोके पनि ठोक, मलाई आजीवन जेल हाले पनि हाल, तर म कसैसँग झुक्नेवाला छैन। यो अवैधानिक सरकारसँग आफू नझुक्ने भन्दै ओलीले यस्तो कडा चेतावनी दिएका छन्। सर्वपक्षीय सरकारसँग माग गर्दै काठमाडौँमा प्रदर्शन जारी रहेको छ। सर्वपक्षीय सरकार गठनको माग गर्दै माइती घरमा सोमबार प्रदर्शन भएको छ। जेनजीको माग चुनाव होइन सुशासन भन्दै मिराज ढुङ्गाना सहितका रवि किरण हमाल, निकोलस भूषाल लगायतले प्रदर्शनमा उत्रेर प्रदर्शन गरिरहेका छन्। उनीहरूले प्रदर्शनको क्रममा सर्वपक्षीय सरकार गठनको माग गरेका थिए। सो क्रममा केही प्रदर्शनकारीलाई प्रहरीले केही बेर नियन्त्रणमा समेत लिएको थियो। यसअघि ढुङ्गाना सहितका युवाहरूले माइतीघर क्षेत्रमा प्रदर्शनका लागि जिल्ला प्रशासन कार्यालय काठमाडौँसँग अनुमति मागेका थिए, तर प्रशासनले प्रदर्शनको अनुमति दिएको थिएन। अनुमति बिना प्रदर्शन थालेपछि प्रहरीले हस्तक्षेप गरेको हो। प्रदर्शनमा सहभागी आक्रोशित समूहहरूले प्रधानमन्त्री सुशीला कार्की र गृहमन्त्री ओमप्रकाश अर्यालले राजीनामा दिनुपर्ने समेतको कुराहरू उठाएका थिए। उक्त समूह अहिले पनि प्रदर्शन जारी राखेको छ। प्रदर्शनमा अहिले माइती घरमा भेला भइरहेको छ भने चारैतिर भेला हुने तस्बिर पनि आइरहेको छ। सरकारले दलसँग माग्यो विदेशमा रहेका नेपालीको मत अधिकारदेखि नो नटको व्यवस्था समेतबारे छलफल गर्नको लागि सुझाव। सरकारले निर्वाचनसँग सम्बन्धित तीनवटा विषयमा राजनीतिक दल र सरकारवालाहरूसँग पक्षमा सुझाव मागेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा सर्वपक्षीय छलफल जारी छ, जहाँ प्रस्तुतिकरण गर्दै गृह मन्त्रालयले पनि तीनवटा विषयमा सुझाव मागेको छ। पहिलो, विदेशमा रहेको नेपालीलाई मताधिकार दिने विषय। दोस्रो, अन्तर्निर्वाचन क्षेत्र मतदानको व्यवस्था। तेस्रो, नो भोट प्रावधान। गृहमन्त्रीले गरेको प्रस्तुतिकरणमा उल्लेख भए अनुसार ती तीनवटा विषयलाई सम्बोधन गर्ने गरी सरकारले निर्वाचनसँग सम्बन्धित चारवटा ऐन संशोधन गर्न थालेको छ। यसका लागि गृह मन्त्रालयले विधेयकको मस्यौदा तयार पारेको थियो। उक्त विधेयक कानुन, न्याय तथा संसदीय मामिला मन्त्रालय र अर्थ मन्त्रालयबाट गृह मन्त्रालयमै फर्किएको छ। उक्त विधेयकमा विदेशमा रहेका नेपालीलाई मताधिकार दिने, विदेश स्थित नेपाली नियोगलाई मतदान स्थलको रूपमा प्रयोग गर्न सकिने विषय छ। नेपालमै रहेका तर आफ्नो नाम रहेको मतदान केन्द्र वा मतदान स्थल पुग्न नसकेकालाई अर्को निर्वाचन क्षेत्रबाट समेत मतदान गर्न सकिने प्रावधान पनि विधेयकको मस्यौदामा छ। यसका साथै निर्वाचनमा उम्मेद्वार रहेका कुनै पनि व्यक्तिलाई मत दिन्न भन्ने विषय समेत मतपत्रमा राखिने सम्बन्धमा नो भोटको प्रावधान लागू गर्ने विषय छ। यी विषयमा गृह मन्त्रालयले प्रस्तुतिकरण गर्दै राजनीतिक र दल सरकारवालाहरूसँग पक्षसँग सुझाव मागेको छ। प्राप्त सुझावका अनुसार र आधारमा थप कार्य अगाडि बढाउने सरकारको प्रतिबद्धता रहेको छ। प्रधानमन्त्री कार्की र लामिछाने बीच एकल वार्ता नभएको मन्त्री खरेलको दावी। अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्की र राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने बीच एकल वार्ता नभएको सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले बताएका छन्। आइतबार राति प्रधानमन्त्रीको निवास बालुवाटारमा सम्पन्न बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै मन्त्री खरेलले प्रधानमन्त्री र सभापति लामिछाने बीच एकल रूपमा औपचारिक वार्ता नभएको पुष्टि गरेका छन्। बाहिर आए जस्तो प्रधानमन्त्रीसँग सभापति लामिछानेले एकल वार्ता नभएको बताएका छन्। सञ्चारकर्मीहरूको प्रश्नको जवाब दिँदै उनले भने, औपचारिक बैठक सुरु हुनु अघि नै प्रधानमन्त्रीको पर्खाइको क्रममा केही अनौपचारिक कुराकानी भएको उनले बताएका छन्। बैठकपछि हामी पुराना सहकर्मी भएका नाताले केही व्यक्तिगत तथा अन्तरतङ्ग कुराकानीहरू भएको हो, तर त्यसलाई एकल वार्ता भन्न मिल्दैन, मन्त्री खरेलले प्रश्न पारेका छन्। करिब 2.5 घण्टा चलेको उक्त बैठकमा गृहमन्त्री ओमप्रकाश अर्याल, सञ्चार मन्त्री खरेल र रासपाका उपसभापति डोल प्रसाद अर्याल र डाक्टर स्वर्णिम वाग्ले, महामन्त्री कविन्द्र बुर्लाकोटी, नेता शिशिर खनाल, सोभिता गौतम लगायत सहभागी पनि थिए। रवि लामिछानेको अध्यक्षतामा रासपा केन्द्रीय समिति बैठक सुरु।
राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समिति बैठक सुरु भएको छ। वनस्थली स्थित केन्द्रीय कार्यालय पार्टी सभापति रवि लामिछानेको अध्यक्षतामा केन्द्रीय समितिको बैठक सुरु भएको छ। सहकारी ठगी अभियोगमा पूर्वपक्षका लागि जेलमा रहेका सभापति रवि लामिछाने जेलबाट धरोटीमा छुटेपछि पहिलो पटक बैठक बोलाइएको छ। बैठकमा लामिछानेले सम्बोधन गरिरहेका छन् भने उच्च अदालत बुटवल इजलासले लामिछानेलाई 2 करोड 68 लाख धरोटीमा छान्न आदेश दिएको थियो। रिहा भए लगतै क्षेत्र नम्बर चितवनमा सम्बोधन गरेर उनी हिजो काठमाडौँ आएका थिए भने आज पनि उनी विभिन्न कार्यक्रममा आइरहेका छन्। आज पनि केन्द्रीय कमिटी बैठक भन्दै बसिरहेको छ। रासपाले जसरी पनि देशलाई अगाडि बढाउनु पर्नेमा उनले निकै महत्वाकांक्षा सहित देखिरहेका छन्। रवि लामिछाने रिहा भएपछि देशमा यति बेला निकै माहौल तातिरहेको छ। सबैले यति बेला सबै गरिरहेका छन्। न्यायाधीशहरूसँगको सेटिङमा रवि लामिछाने रिहा भएका यति बेला मान्छेहरूले अब जसहरू पनि लगाइरहेका छन्। तर रवि लामिछानेप्रति कति रहेछ त मान्छेहरूको विश्वास भन्ने कुरा यति बेला छर्लङ्ग देखिएको छ। हरेक ठाउँमा बाजागाजा सहित रविलाई भव्य स्वागत गरिएको छ भने रवि हरेक प्रत्येक सबै मानिसहरूसँग भेटघाट गरेका छन्। जेनजी आन्दोलनका घाइते र मृत परिवारहरूसँग पनि भेटघाट गरेका छन्। उनले सबैलाई आलो घाममा मलमपट्टि लाउने प्रयास गरिरहेका छन्। बाहिर बसेका नेताहरू अहिलेसम्म भेट्न पुगेका छैनन् भने रवि जेलबाट निस्किनको दिनदेखि आज 4 दिनसम्म उनी पुरै जेनजीहरूको उसमा लागिरहेका छन्। सबैलाई सान्त्वना दिइरहेका छन्। नेता भनेको त यस्तो हुनुपर्ने रहेछ भन्दै उनको अहिले चारैतिर वाहवाही भइरहेको छ। न्यायाधीशसँगको सेटिङमा रवि लामिछाने रिहा भएको भन्दै युवराज सफलले यस्तो बताएका छन्। म मुलुक बचाउने नागरिक अभियानका प्रमुख युवराज सफलले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेलाई रिहा गर्न आदेश दिने न्यायाधीशलाई कारवाही गर्न माग गर्दै न्याय परिषद सचिवालयमा उजुरी दर्ता गर्ने भन्दै 4वटा उजुरी दर्ता गरिसकेका छन्। उनले शुक्रबार न्याय परिषद सचिवालयमा पनि उजुरी दर्ता गरेका थिए भने त्यसैगरी सोमबार पनि उनले न्याय परिषदमै फेरि अर्को उजुरी दर्ता गरेका छन्। उजुरीमा उनले न्यायाधीश द्वय वासुदेव आचार्य र तेजनारायण पौडेलको तत्काल निलम्बन गरी कारवाही गर्न माग गरेका छन्। न्यायाधीशहरूको सेटिङपछि लामिछाने रिहा भएको समेत न्याय परिषद सचिवालयमा दर्ता गरिएको उजुरीमा उल्लेख गरिएको छ। आदेश गर्ने न्यायाधीश द्वय आचार्य पटके न्यायाधीश रहेको पनि उनले उल्लेख गरेका छन्। पटक पटक परेको पेशीलाई स्थगित गराई रहनुले रवि लामिछानेले आफू निस्किन अनुकूल न्यायाधीशको सेटिङ गरेको र सोही न्यायाधीशहरूको परेको बखत मात्र सुनवाई गर्ने, यदि सो बेन्च वा न्यायाधीशहरूकोमा नपरेको खण्डमा उनले सुनवाई नगराई पेशी स्थगित गर्ने गरेको बाहिरी सुनिएका अनुसार प्रतिवादी रवि लामिछानेले सो प्रतिवेदन दर्ता गराउन र आफू अनुकूल आदेश गराउनका लागि मात्रै लाखौं रुपियाँ खर्च गरेको समेत चर्चा चलेको छ। सही योजना मुताबिक साउन 19 गतेका दिन पेशी गरेको निवेदन 3 दिनसम्म पनि चुपचाप राख्न साउन 22 गते मात्र दर्ता भएको थियो। हरेक पटक परेको पेशीहरू प्राय रवि लामिछानेकै कानुन व्यवसायीहरूले हटाउने गरेका थिए। तर मिति 2082 पौष 3 गतेका दिन उच्च अदालत तुलसीपुर र बुटवल इजलासका न्यायाधीश वासुदेव आचार्य र तेजनारायण पौडेलको संयुक्त इजलासले जिल्ला अदालत रूपन्देहीका न्यायाधीश नारायण सापकोटाले गरेको आदेश उल्टाउन रवि लामिछानेलाई 2,74,84,000 रुपियाँ बिगो बापतको रकम तिराएर प्रतिवादी रवि लामिछानेलाई थुना मुक्त गर्न आदेश दिएको भन्दै यति बेला सबैले आलोचना गरेको छ। विशेष गरी आलोचना गर्नेमा सफल भन्ने व्यक्तिले निकै यति बेला रविको खेदो खनिरहेका छन्। यो युवराज सफल भन्ने व्यक्तिले रविको खेदो खनीको खनिछन्, के खाइदिएको रहेछु र भन्दै रवि लामिछाने पनि वाक्क दिक्क परेका छन्। किनभने आफूले केही देशमा गर्नु पर्दछ, देशमा केही गर्नको लागि केही न केही हुनुपर्छ भनिएको छ। तर पनि आफूमाथि यसरी दैव लागे जस्तो लाग्ने युवराज सफल भन्ने व्यक्तिले जिन्दगीमा मुक्ति नपाउने देखिएको छ। तर पनि रवि लामिछानेलाई 3 करोड नेपालीको साथ रहेको प्रश्न खुलेको छ। कांग्रेसले बारेसना मार्फत सर्वोच्चमा 68 सांसदको हस्ताक्षर बुझाउने बताएको छ। प्रतिनिधि सभा पुनर्स्थापनाको माग गर्दै नेपाली कांग्रेसमा 65 र 3 अन्य दलका सांसदहरूले हस्ताक्षर सोमबार सर्वोच्च अदालत बुझाउने तयारी भएको छ। कांग्रेसका सांसदहरूले पूर्व महामन्त्री न्यायाधिवक्ता र खम्बर बहादुर घरती मार्फत पुनर्स्थापना माग गर्दै सर्वोच्च अदालतमा हस्ताक्षर बुझाउन लागि हो। एमालेका 75 यसअघि नै प्रतिनिधि सभा पुनर्स्थापनाको माग गर्दै सर्वोच्चमा हस्ताक्षर बुझाइसकेका छन्। कांग्रेसका सांसदहरूको हस्ताक्षर बुझाएपछि पुनर्स्थापनाको पक्षमा बहुमत पुग्छ। 275 संसदीय प्रतिनिधि सभामा बहुमतका लागि 168 सांसदको आवश्यकता पर्छ। अहिले हस्ताक्षर बुझाउने दुई दलका सांसदको संख्या जोड्दा 143 हुन्छ। कांग्रेसकी सचेतक सुशीला थिङले पार्टीका 65 र अन्य दलका 3 गरी 68 सांसदको हस्ताक्षर बारेसना मार्फत सर्वोच्च बुझाउने तयारी भइरहेको जानकारी दिएकी छन्। हाम्रो पार्टीका 65 र अन्य दलका 3 सांसद गरी 68 जनाको हस्ताक्षर बारबेसन मार्फत सर्वोच्च पूरक रिटका रूपमा आजै पेशी गरिने तयार रहेको बताएकी छन्। थिङले न्युज नेपाल टिभीसँग भनिन्, आज भए आज नत्र भोलि बिहानसम्म हामीले बुझाउनेछौँ। बारेसनमा पाउने पूर्व न्यायाधीश वक्ता वरिष्ठ अधिवक्ता खातीले पनि हस्ताक्षर सहितको पूरक रिटको तयारीमा आफूहरू रहेको र सकभर आजै सर्वोच्चमा पेश गरिने नत्र भोलि मंगलबार गरिने बताइएको छ। यसअघि एमाले संसदीय दलको बैठकबाटै निर्णय गरेर पार्टीमा 75 सांसदले हस्ताक्षर सहित संस्थागत रूपमा सर्वोच्च दायर गरेको रिट मंसिर 10 गते दर्ता भएको थियो। कांग्रेसका विघटित प्रतिनिधि सभा प्रमुख सचेतक श्यामकुमार घिमिरे, सचेतक थिङ तथा सांसदहरू दीपक खड्का, जाबेदा खातुन जागा र आशा विक, नागरिक यादव र सीता राणा शान्ति विवेक पुनर्स्थापनाको माग गर्दै रिट दायर गरेका छन्। उनीहरूले मंसिर 23 गते रिट दायर गरेका थिए। त्यही रिटमा पूरक रिटका रूपमा हस्ताक्षर सहितको रिट दर्ता गरिन लागेको पूर्व न्यायाधिवक्ता खातीले जानकारी दिएका छन्। रिटमा गत 23 र 24 गतेको जेनजी आन्दोलनपछि प्रधानमन्त्रीमा पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नियुक्ति असंवैधानिक भएको खारेज गरेर संसदभित्रबाटै प्रधानमन्त्री नियुक्ति प्रक्रिया अगाडि बढाउन परमादेश माग गरिएको छ। क्यासिनोबाट पक्राउ परे शिक्षकदेखि जेनजी आन्दोलनका अगुवासम्म। आइतबार राति विराटनगरमा दुई क्यासिनोमा छापा मारेको प्रहरीले 20 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा क्यासिनो सञ्चालक, क्यासिनोमा काम गर्ने कामदार र क्यासिनो खेल्न पुगेका नेपालीहरू छन्। आइतबार राति बिग होटलभित्र सञ्चालनमा रहेको च्याम्पियन जोन क्यासिनो र रक्ता होटलभित्र सञ्चालनमा रहेको गोल्डेन क्यासिनोमा प्रहरीले छापा मार्ने क्रममा रत्नबाट 14 र बिगबाट 6 जना नेपालीलाई पक्राउ गरेको थियो। प्रहरीका अनुसार पक्राउ परेकाहरू पूर्वी जिल्ला झापादेखि पश्चिम नेपाल बैतडी जिल्लासम्मका रहेका छन्। जेनजी अगुवा र इन्डियन रिङ्स क्याम्पसका शिक्षक समेत परेका छन्। मोरङ प्रहरी प्रमुख कविता कटवालका अनुसार पक्राउ परेकाहरू मध्ये केहीको साथमा नक्कली भारतीय आधार कार्ड पनि भेटिएको छ। नक्कली कार्ड देखाएर छिर्ने गरेको पनि देखियो। उनले थपेका छन्, अनुसन्धान हुँदैछ। प्रहरी स्रोतका अनुसार रत्ना होटलको क्यासिनोबाट महाप्रबन्धक सोलुखुम्बुको लिखुङ पिके गाउँपालिका 6 का 43 वर्षीय लोकबहादुर बस्नेत, मेची नगरपालिका 7 का रोशन गिरी, विराटनगर 1 का शान्ति चोकका कृष्ण कुमार रग्मी, विराटनगर 1 का विवेक कुमार मण्डल लगायत गरेर यति बेला 20 जनालाई समाएको छ। प्रहरीका अनुसार रत्नबाट पक्राउ परेका तेजनारायण गिरी पूर्व अञ्चल विश्वविद्यालयको इन्जिनियरिङ कलेजका शिक्षक हुन्। उनको साथीले गर्दा बानी परेपछि गएको समेत बताएका छन्। अर्का पक्राउ परेका व्यक्ति रूपेश दाहाल जेनजी आन्दोलनका अगुवा पनि हुन्। प्रहरीहरूसँगको बयानमा उनले रत्ना होटलको क्यासिनोमा डान्सको काम गर्ने समेत बताएका छन्। तर कुनै परिचय पत्र नभेटिएको मोरङ प्रहरी प्रमुखका कटवालले जानकारी दिएका छन्। जेनजी आन्दोलनहरूका क्रममा दाहालको सक्रियता देखिएको उनले पुष्टि गरेका छन्। उनका अनुसार कानुन विपरीत क्यासिनोमा नेपालीलाई प्रवेश गराउने सञ्चालक र प्रवेश गर्नेहरूमाथि जुगा ऐन अन्तर्गत कारबाही हुने भएको छ। सिंहदरबारमा पूर्वपक्षीय छलफल चलिरहेको छ र सर्वपक्षीय छलफल पनि चलेको छ। सिंहदरबारमा आगामी चुनावको तयारीबारे राजनीतिक दल र नागरिक प्रतिनिधिहरूसँग छलफल भएको छ। प्रधानमन्त्री सुशीला कार्कीको उपस्थितिमा गृह मन्त्रालय र निर्वाचन आयोगले प्रस्तुतिकरण गरिसकेको छ। छलफलको मुख्य एजेन्डा प्रतिनिधिहरू, सभा सदस्य, निर्वाचन कानुन ऐन व्यवस्थापन रहेका छन्। छलफलमा नागरिक समाज र जेनजीका प्रतिनिधि, राजनीतिक दलका नेता, निर्वाचन आयोगका अधिकारीहरू, गृह मन्त्रालय र प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका अधिकारीहरू समेतको सहभागिता रहेको छ। सरकारले विदेशमा रहेका नेपालीलाई मताधिकार दिन अन्तत जिल्ला मतदान गराउने, नो नोटको पनि प्रावधान राख्ने कार्यालय कसरी गर्ने भन्ने विषयमा पनि छलफल भएको जानकारी आएको छ। बैठकका पूर्व प्रमुख निर्वाचन आयुक्त सूर्य प्रसाद श्रेष्ठले नागरिकहरूमा सन्तास रहेको बताएका छन्। उनले भने, नागरिकमा त्रास छ, यसबाट मुक्ति पाउनु पर्ने, त्यसपछि निर्वाचन हुनुपर्ने उनको भनाइ छ। जेनजी घाइतेहरू भन्छ सरकारले निराशा बनायो। दर्शक महानुभावहरू, जेनजी आन्दोलनको बेलामा सुशीला कार्की नेतृत्वको सरकार बनेको 100 दिनभन्दा बढी भइसकेको छ, तर अझै पनि आन्दोलनका घाइतेहरूको समस्या समाधान भइसकेको छैन। त्यसैले अस्पतालमा रहेका र घर फर्केका तर फलोअपमा रहेका र उपचारपछि पुरानै जीवनशैलीमा फर्किन कसरत गरिरहेका सबैजसो सरकारसँग असन्तुष्ट छन्। कतिपय घाइते उपचारका लागि सरकारबाट अपेक्षित सहयोग पाउन नसकेको गुनासो गरिरहेका छन्। केही भने सरकारका निर्णय र कार्यशैलीका कारण बेखुब समेत बनेका छन्। ट्रामा सेन्टरमा उपचार गराइरहेका दैलेखका 27 वर्षीय प्रकाश बोहराले प्रधानमन्त्री सुशीला कार्कीलाई सम्बोधन गर्दै सामाजिक सञ्जाल फेसबुकमा दुखेसो पोखेका छन्। म हालसम्म पनि ट्रमा सेन्टरमै बेड नम्बर 452मा छटपटिरहेको छु र सँगै सामाजिक सञ्जाल मार्फत तपाई र तपाईका सन्तानहरूले गरेको हरेक हरकत हेरिरहेको छु। अब त तपाईहरूलाई प्रश्न गर्ने मन पनि छैन, उनले लेखेका छन्। बोहरा सरकारसँग केही आश नरहेको, केवल पश्चाताप र चिन्ता रहेको बताएका छन्। गत 23 भदौको जेनजी आन्दोलनमा उनको देब्रे खुट्टामा गोली लागेको थियो। त्यति बेला सडकमै छुटेको उनको जुत्ता चर्चित बनेको थियो। आज जुत्ता र म एउटै बन्यौ, केवल प्रयोग र लथालिङ्ग अवस्था। यसैको लागि थियो कि यो नौटंकी थियो? आज तपाईहरूले नै वैदेशिक रोजगारीमा पठाउन छटड मसड गरिरहनु भएको छ। के यही हो त? हामीले के यसैको लागि आन्दोलन गरेका थियौं? बोहराले अस्पतालमा बिताइरहेको पीडादायक क्षण पनि सुनिए र सरकारले गरेको विवादित नियुक्तिमाथि प्रश्न समेत उठाए। आज मन्त्री पद लिलाम भएको खबर सुन्दैछु। सुरुवा बडुवा दोहोरो चलचित्र पनि देखिरहेको छ। उनले प्रश्न गरेका छन्, आखिर यो किन? तपाईहरू भाग्न पाउनुहुने छैन। हाम्रो आवाजलाई बन्द गर्ने, दबाउने र अन्त्य गर्ने चेष्टा नहोस्, न्याय चाहिन्छ, उनले बताएका छन्। बोहरा हिजो देशको राजनीति माहौलको आजित भएकै कारण विदेश जान खोजेका थिए, तर अहिले अस्पतालको बेडमा बसेर हेरिरहेको छु। सरकारले 3 महिनामा पनि अपेक्षा अनुसार काम गरिरहेको छैन। जेनजी आन्दोलनहरू त्यही भएर पनि निकै आक्रोशित भएका छन्। जेनजी आन्दोलनको पहिलो दिन पेट र हातमा गोली लागेका कैलालीका 22 वर्षीय युवराज उपाध्याय अहिले नियमित फलोअपको सामाजिक गतिविधिमा पनि सक्रिय छन्। उनी पनि सरकारले अपेक्षित काम नगरेको बताउँछन्। हामीले सरकारबाट जुन अपेक्षा गरेका थियौं त्यो अहिलेसम्म पाएका छैनौं। उनीहरूले मन्त्री प्रधानमन्त्री भए 5 दिनमै भ्रष्टाचारीलाई जेल हाल्ने भन्नुहुन्थ्यो, तर त्यो भने अनुसार काम अगाडि बढाउनु भएन। हिजोको दैलेख जस्तो काम र उहाँले भन्नुभएको जस्तो काम आज उहाँले गराएर देखाउन सक्नु भएन। किन सक्नु भएन त? सुशीला कार्कीको काम यति हो। तपाईले प्रधानमन्त्री हुनुभन्दा पहिला 5 दिनमा चाह्यो भने भ्रष्टाचार नियमन गर्न सकिन्छ, भ्रष्टाचारलाई नियन्त्रण गर्न सकिन्छ, भ्रष्टाचारलाई कारवाही गर्न सकिन्छ भन्नुहुन्थ्यो। तर आज तपाईँ प्रधानमन्त्री भएको 100 दिनभन्दा पनि माथि भइसकेको छ, तर आजसम्म तपाईले भ्रष्टाचारीलाई, एकजना भ्रष्टाचारीलाई पनि समाउन सक्नु भएको छैन, त्यसबारेमा प्रश्न उठाउन सक्नु भएको छैन, सोधपुछ गर्न सक्नु भएको छैन। के तपाईले अब हामीलाई भने जस्तो सरकारले काम गरेर देखाउनु होला? काम छैन सरकार। हामी जेनजीहरू तपाईको काम देखेर लट्ठी पुतली जस्तो भएको भन्दै जेनजीहरूले आक्रोश व्यक्त गरेका छन्। 23 भदौको शान्तिपूर्ण आन्दोलनमा भएको दमनलाई सरकारले जिम्मेवार ढंगले नलिएको उपाध्यक्ष बताउँछन्। युवामाथि गोली चलाउनेहरू खुल्याम हिँड्ने तर आन्दोलनमा सहभागीलाई अपराधीको रूपमा प्रस्तुत गर्ने गरिएको भन्दै गुनासो पोखिरहेका छन्। लमजुङका 23 वर्षीय सन्तोष वाइवालले पनि जेनजी आन्दोलनले पहिलो दिन तिग्रामा गोली लागेको थियो, अहिले पनि वाइवा वैशाखी टेकेर हिँड्छन्। उनीसँग पनि सरकार प्रति थुप्रै गुनासा छन्, धेरै कुरा भन्नु छ जस्तो लाग्छ, तर त कसैलाई सुनाउने। सरकार 100 दिन मनायो तर हाम्रो 100 दिन साह्रै नरमाइलो गुज्रियो। करिब करिब चिन्ता र बेरोजगारको चिन्ताले मात्र हाम्रो 100 दिन गुज्रियो। भ्रष्टाचारलाई कारवाही नगरिएको पनि उनले उल्लेख गरेका छन्। उनी थप्छन्, जेनजी घाइतेहरूबीच सम्झौता भयो भने सुनेको छु, तर त्यो सम्झौता पनि पुरा हुन्छ कि हुन्न थाहा छैन। जेनजी घाइतेहरूलाई सरकारले व्यवस्था गरेको वाइवा बताउने गरेका छन्। कतिले त निशुल्क उपचार नै पाइरहनु भएको छैन भन्ने सुनेको छु। आन्दोलन गर्नेहरूलाई समातेका छन्, गोली हान्नेलाई केही गरेका छैनन्। देशमा भ्रष्टाचार अन्त्य गर्छु भनेर हिँडिरहेकाहरू नै अहिले यही सरकारले दबायो। 24 भदौको प्रदर्शनमा खुट्टामा गोली लागेका सिन्धुलीका 28 वर्षीय रवि भण्डारीको फलोअप उपचारको क्रममा अस्पतालमै निशुल्क लाग्ने बताएपछि विभिन्न ठाउँमा फोन घुमाएको थिए, तर निशुल्क उपचारका लागि कसैले पनि साथ सहयोग नगरेको उनले पनि गुनासो गरिरहेका छन्। जेनजीहरूलाई तडपाइयो, तडपाइयो, गोली हानियो, ठोकियो, तर अहिलेसम्म कसैले पनि वास्ता गर्न सकेन। के भइरहेको छ आखिर जेनजीमाथि यो सब किन र के का लागि? हाम्रो खुन, हाम्रो बलिदानमा तपाईहरू सरकारमा बसेर केही गर्न काम सक्नु नभएको, एकजना भ्रष्टाचारीलाई पनि जेल कोच्न नसकेको भन्दै यति बेला जेनजी युवाहरू आक्रोश व्यक्त गरेका छन्।